श्री कबीर साहेबज्यूको कबीर जयन्ती असार 15 गते परेको छ यसपालि। हरेक वर्ष त्यहाँ झम्सिखेलमा र विश्वभरि नै कबीर जयन्ती मनाइन्छ। सद्गुरु कबीर साहेबको वाणीलाई यत्र तत्र सर्वत्र त्यसको चिन्तन हुन्छ, उमङ्ग हुन्छ, त्यसमा आनन्द हुन्छ, मङ्गल हुन्छ। त्यसैलाई लिएर साधना पद्धति पनि बनाउनु भएको छ। विभिन्न सम्प्रदायहरूले अथवा आफ्नो आफ्नो मान्ने ग्रन्थहरूमा समावेश गरेर कबीर साहेब सार्वभौम व्यक्तित्व हुनुहुन्थ्यो, मानव हुनुहुन्थ्यो। कबीर साहेबले भन्नुभयो कि जो जानहु जीव आपना करौ जीवको सार, जियरा ऐसा पाहुना मिलैन दुजी बार। जसलाई बाहिरको मात्रै हेर्नु छ, चल्नु छ, डुल्नु छ, घुम्नु छ, बाहिरको मात्रै क्रियाकलाप गर्नु छ, त्यसलाई बारम्बार रूप भनियो। रूप जब दर्शन को दिल चाहिए तब दर्पण माजत रहिए, जब दर्पण में लाई काई तब दर्श कहाँ से पाई। बाहिरको रूपको लागि ऐना सफा गर्नुपर्छ। ऐना काई लागेको हुन्छ नि, फोहोर हुन्छ, त्यसलाई सफा गरिसकेपछि अनुहार क्लियर देखिन्छ, आफ्नो जस्तो अनुहार हो त्यस्तै देखिन्छ। बाहिरको रूप हेर्नको लागि प्रकाश चाहिन्छ। अन्धकारले कम्प्लेन गर्यो रे, म कसरी अन्धकार भएँ, तुरुन्तै प्रकाश आयो, अन्धकार हटेर गयो। त्यस्तै हृदयमा छाएको जुन जति आफ्ना आफ्ना जुन ग्रन्थ छ भित्र, ग्रन्थीहरू छन् भित्र, सुरुदेखि अन्तिमसम्म पल्टाउनै नसकिने कुराहरू छन्। कति कुराहरू के के कुराहरू छन् आफूलाई थाहा हुन्छ। त्यो जीव सार तत्त्व हो, भित्रको जुन आत्मतत्त्वको कुरा गर्नुहुन्छ कबीर साहेब कि आफ्नो कल्याण गर्ने छौ भनेदेखि, जीवलाई जान्नेवाला छौ भनेदेखि तिमी जीव के हो? शुद्ध आत्मा हो। त्यस कारणले भनिन्छ कि अहम शुद्ध चैतन्य ज्ञानम स्वरूपम अजरहम अमरहम अखण्डम अनुपम सदा जान मात्रम जनैया स्वरूपम अजरहम अमरहम अखण्डम अनुपम। ध्यानको परिपाटीमा पनि यो कुरा आउँछ। हामी के हौँ त? रूपले गर्दाखेरि भित्र जस्तो जस्तो संस्कार बसाएका छौँ, भरेका छौँ, त्यही कुराहरूको त छायामा त्यसले हामीलाई छोड्दैन। सुत्दा उठ्दा कुनै पनि अवस्थामा त्यसले छोड्दैन, हामी लस्किहाल्छौँ। एकछिन शान्त स्थिरताले बसौँ भनौँ, फेरि लस्किहाल्छौँ। मनको स्थिति यस्तो छ। जस्तो छानेर खाने जे कुराहरू पनि गहिरहे थोता लेही उडायो भनेको छ। सार सारको कुराहरू बिहान भात पकाउने बेलामा त चामल केलाएरै खान्छौँ, अथवा कुनै पनि कार्य गर्दाखेरि हामी खुब बुद्धिमानी छौँ, खुब कार्यहरू गर्छौँ, अथवा यो त्रेतायुग होला भन्छौँ, हामीले सुन्दै आएका पुराणका घटनाहरू अथवा होला भनेर विश्वास गर्छौँ। कति कुराहरू चाहिँ होला रे, कुनै बेलामा त्यो घटना भयो नि होला रे, तर आज आफ्नो वस्तुस्थिति के छ, कस्ता कस्ता कुराहरू जीवनमा घट्छन्। मान्छे हिँडिरहेछ, कुन षड्यन्त्र हुन्छ, कुन कसले आएर हामीलाई टप्काइदिन्छ। हाम्रो शरीर यस्तो नाजुक छ, हामी कुन कसको कसको के के कुराहरूमा हामी भुलेर हामी मर्नुपर्छ। मारकाट, मनमा मनलाई रोक्न नसक्ने, मनमा कस्तो किसिमको एउटा त्यो प्रेसर बनाएको होला, क्रोधको पनि कस्तो किसिमको प्रेसर सहन नसक्ने, अलिकति गम खान नसक्ने, झमेलै झमेलामा छौँ। जसले गर्दाखेरि त्यस्तै क्रोध, त्यस्तै मनमा सहमताको भाव नै छैन। त्यसैलाई श्रद्धा र सबुरी भन्नुभयो। मनुष्य जीवन हातबाट छुटिसकेपछि अथवा भित्रको जुन तत्त्व सही सलामत रहँदैमा जे गर्नु छ सबै काम गर्नु, ध्यान गर्नु, योग गर्नु, सेवा गर्नु, परोपकार गर्नु, पुण्यका जति कामहरू सबैले गर्नु, आफ्नो आफ्नो योग्यता अनुसार गर्नु, क्षमता अनुसार गर्नु, कसैलाई देखाउनुको लागि होइन, नितान्त आफ्नो स्वान्ताय सुखाय रघुनाथाय, आफ्नो स्वान्त, आफ्नो नितान्त आफ्नो आनन्दको लागि, आफ्नो मङ्गलको लागि यस्ता कामहरू गर्नु। यो जियरा, यो जुन शरीर छ, यो मन छ, यो बुद्धि छ, यो संसारको सबै प्रयोगहरू छन्, घर बनाएका छन्, घरद्वार सबै बनाएको छ, एक दिन सबै फेल खान्छ। केही कुरा आफ्नो हातमा आउँदैन। सार असार चिजमै रात दिन हामीहरू लागेर अब नारायण नारायण त गर्छौँ, गरी सिद्ध्याइसकेपछि, पूजाआजा गरिसकेपछि सासुबारीको ठाकठुक त्यस्तै हो, कतै केही घटिया देखिन्न। मनलाई निरसन गरौँ, एकछिन खामोसी खाउँ, अलिकति मनलाई चाहिँ धैर्यता गरौँ भन्ने भावना आउँदैन। शौनक शौनकादि ऋषिहरू पनि तपस्या गर्न जानुभएको थियो अथवा सत्सङ्ग सुन्न ओर्न तीर्थमा जानुहुन्थ्यो। तीर्थमा त्यत्तिकै खुर्र गएर हावा गरेर आउने ठाउँ पनि होइन। तीर्थमा गएर कथा सुन्ने, कीर्तन गर्ने, शान्त भएर बस्ने तीर्थ भने जस्तो हो। र तीर्थ भनेको आफ्नो मनलाई पवित्र राख्नु पनि तीर्थै हो। जहाँ गए पनि यो ठाउँ पनि तीर्थ हुन्छ, घरै पनि तीर्थ हुन्छ। घरैको तीर्थ बनाइबे मन्दिर हम काहेको जैबे, यो पनि एउटा भजन छ। आफ्नो वरपरको परिवेशलाई नै हामीले तीर्थ बनाउन सक्छौँ। सकिन्छ भने 6 महिनामा एकचोटि बाहिर निक्लिनु, सकिन्छ भने वर्षमा एकचोटि बाहिर निक्लिनु, सकिन्छ भनेदेखि पल पल बाहिरतिरको परिवेशलाई पनि हेर्नु, बुझ्नु, खालि भित्रको मनको गुमसाइमा नपर्नु। यो मनको गुमसाइ नै के हो? डिप्रेसन हो, सारा रोगको जड हो। सबैतिरबाट हामीलाई शिक्षा उपदेश सबैतिरबाट बर्सिएको छ। अस्पताल गए पनि शिक्षा मिल्छ, मसान घाटमा गए पनि शिक्षा मिल्छ। लिने भाव छ भनेदेखि दत्तात्रेयको 24 गुरु जस्तै जहाँ पनि शिक्षा बर्सिएको छ। अब लिने जिज्ञासुताको भाव छैन र मनकै कुराहरू छ भनेदेखि त मन त चड्के स्वभावको छ, त्यही केही कुराहरू पनि ग्रहण गर्दैन। र आजको यो विचारको भाव यहीँ पुरा गर्न चाहन्छु। सद्गुरुदेवको जय।